नमस्कार, म अर्जुन गेवाली। भारतको सत्तारूढ भारतीय जनता पार्टी, उसको मातृ सङ्गठन राष्ट्रिय स्वयंसेवक सङ्घ र भारतीय सेना को छिमेकलाई हेर्ने दृष्टिकोणमा के अन्तर्विरोध आएको हो? नेपालका घटना सन्दर्भले ती कुराहरूलाई देखाउँछ। किनभने पछिल्लो जो कक्रोच भारतीय जनता पार्टीको नामबाट व्यङ्ग्यात्मक अभियान भारतमा प्रारम्भ भयो, त्यसलाई सेनापति द्विवेदीले उत्साहजनक भनेर दिएको टिप्पणी र भदौ 23 र 24 गते जो नेपालमा जेनजी आन्दोलन भयो, त्यस क्रममा भारतीय सेनाका जनरल अश्विनी कुमार शर्मा नेपाल आउनु, नेपालमा सुशीला कार्कीको सरकार बन्नु र त्यो सरकारले निर्वाचन गराउनु, यो निर्वाचन परिणामपछि जुन किसिमको सरकार बन्यो, यो सरकारप्रतिको भारतको विशेष त अहिलेको सत्तारूढ दलको असन्तुष्टि र यो निर्वाचन पूर्व पुरानो संसद बिउताउनका निमित्त भारतले गरेको प्रयत्न र नेपालका काङ्ग्रेस, एमाले र पूर्व माओवादी पार्टीसहित भारतले गरेको प्रयत्न र यो निर्वाचन र यो घटना हुनुभन्दा पहिल्यै भारतीय सेना पूर्व जानकार हुनुले भारतको सत्तारूढ दल र सेनाबीच कतै छिमेकलाई हेर्ने विषयमा अन्तर्विरोध रहेको त होइन भन्ने प्रश्न चिन्ह चाहिँ किन भन्दा खडा छ। यो पुष्टि केले पनि गर्छ भने, जस्तो कक्रोच जनता पार्टीको नामबाट जो व्यङ्ग्यात्मक अभियान युवाहरूले अहिलेको सरकार विरुद्ध भारतमा गरे, त्यसप्रति त्यहाँको सेना अध्यक्षकै सकारात्मक टिप्पणीले पनि यो विषयलाई पुष्टि गर्छ। अब भारतभित्र उकुस मुकुस छ भन्ने कुरा मनोज मुकुन्द रणवेको पुस्तक प्रकाशनमा रोक्ने प्रकरणले पनि सेनाभित्रको भारतको सेना र अहिलेको सत्तारूढ दल र विशेषतः आरएसएससँग सेना सन्तुष्ट छैन भन्ने कुरा त्यसले पनि देखाउँछ। एउटा दोस्रो, मोदी या अमित शाहहरूको जबरजस्त उनीहरूको जस्तो मोदीको जब लोकप्रियता खस्किँदै गइसकेपछि जो काश्मीरको पहलगाम घटना भयो, काश्मीरको पहलगाम घटना वास्तवमा त्यो पश्चिमाहरूले नै गराएका थिए। त्यो पहलगाम घटना सन्दर्भमा त्यति बेला आएको थियो, पाकिस्तानले अन्तर्राष्ट्रिय आयोग बनाऊ, चीन र रुसलाई सहभागी गराएर अब हामी पनि शीतयुद्धकालको हाम्रो गलत नीतिले गर्दा आतङ्कवादबाट पीडित छौँ र चीन र रुसलाई सहभागी गराएर अन्तर्राष्ट्रिय आयोग बनाउबाट जुन रिपोर्ट आउँछ त्यो रिपोर्ट अनुसार दुवै देशले कारवाही गरौँ भन्दाखेरि त्यो युद्धमा जबरजस्ती होम्ने काम विशेष त नरेन्द्र मोदीले गरे र अमित शाहले गरे। सम्भवतः नरेन्द्र मोदी र अमित शाहलाई के लागेको थियो भने र त्यो अमेरिकी उक्साहटमा विशेष त त्यसका पछाडि अमेरिका थियो, सम्भवतः नरेन्द्र मोदी र अमित शाहलाई त्यहाँनिर के लागेको थियो भने त्यो युद्ध जो पाकिस्तानसँग घोषणा गरे अपरेसन सिन्दूर, त्यो युद्ध मार्फत उनले आफूलाई अत्यन्त, यदि त्यो युद्धमा भारत विजय भएको भए त्यो अत्यन्तै उनले आफूलाई भारतमा एउटा लोकप्रिय रूपमा स्थापित गर्ने, उनीहरूले त्यो कार्डको रूपमा त्यो युद्धलाई प्रयोग गर्न खोजे। अन्ततः त्यो प्रतिकूल रह्यो, हैन, त्यो उनको निमित्त एक प्रकारको ब्याकफायर भयो र स्वयं भारतको निमित्त पनि ब्याकफायर भयो। किन भयो भन्दा कम्तीमा पनि 1962 को भारत चीन युद्धमा त चीन जस्तो राष्ट्रसँग लड्दा भारतको इज्जत थियो, किनभने चीन त एउटा विशाल राष्ट्र हो, हैन, एउटा शक्ति राष्ट्र पनि थियो। अब 1947मा आफैबाट विभाजन भएको, हैन, 1971मा पूर्वी पाकिस्तान विभाजन गरेर एउटा अझ कमजोर भएको भन्ने पाकिस्तानसँग युद्ध लडेर पराजय हुनु भनेको भारतको अन्तर्राष्ट्रिय जगतमा उसको छवि के भन्दा कमजोर हुनु हो, हैन। जुन छवि भारत पाकिस्तान युद्धभन्दा पूर्व भारतको अन्तर्राष्ट्रिय जगतमा थियो, त्यो युद्धपछि अन्तर्राष्ट्रिय जगतमा भारतको छवि के भन्दा धुलिसात बन्यो। सम्भवतः यो कुराबाट पनि भारतीय सेना असन्तुष्ट रहेको चाहिँ हुन सक्छ, हैन। त्यसले जस्तो मैले भन्न खोजेको यो, त्यसो भएको हुनाले मैले यो सरकार सामान्य परिस्थितिको सरकार होइन, त्यहाँ पात्र को छ के छ भन्ने कुराहरू त आफ्नो पार्टमा रह्यो, होइन। मैले भने नि संसारमा सैनिक विद्रोह विविध प्रकारका हुन्छन्। जस्तो बङ्गलादेशका शेख हसिना वाजेद विरुद्धको सैनिक विद्रोह एउटा प्रकारको सैनिक विद्रोह हो। महेन्द्र राजापाक्से विरुद्ध श्रीलङ्कामा सैन्य विद्रोह हो, त्यो पनि सैनिक विद्रोह हो, तपाईँको श्रीलङ्काको पनि हेर्नुहोस्, होइन। त्यो अर्को पार्टको सैनिक विद्रोह हो, है। अब पाकिस्तानमा परवेज मुशरफदेखि सैन्य जनरलहरूले गरेको विद्रोह अर्को पार्टको सैन्य विद्रोह हो। जस्तो नेपालको भदौ 23 र 24 को विद्रोह अर्को पार्टको विद्रोह हो। जस्तो 58 जेठ 19 को घटना त्यो पनि एक प्रकारको हार्ड कु हो र 64 जेठको 64 को गणतन्त्र घोषणा सफ्ट कु हो। यो बुझ्नुहोस् है। 58-19 को दरबार हत्याकाण्ड हार्ड कु हो, त्यसपछिको 64 को गणतन्त्र घोषणा के हो भन्दाखेरि सफ्ट कु हो। त्यसले सैन्य विद्रोहका विविध स्वरूपहरू हुन्छन्, हैन, विविध रूपहरू हुन्छन्। त्यसले सम्भवतः अब नेपालमा भएको त्यो विद्रोह भदौ 23 र 24 को विद्रोह भारतीय सत्तारूढ दलको होइन, त्यसमा भारतीय सेनाको काहीँ न काहीँ तपाईँको के भन्दा पूर्व जानकार छ भन्ने कुरा भारतीय सेनाका दुई तारे जनरल अश्विनी कुमार शर्मा त्यो घटना पूर्व काठमाडौँ आएको र उनी सुशीला कार्कीको सरकार बनिसकेपछि फर्केर गएको घटनाले प्रमाणित गर्छ। र जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्ड पनि, किनभने नेपालको सेना त भारतको मानार्थ सेना हो र भारतको सेना नेपालको मानार्थ सेना हो, यसलाई जतिसुकै अब रत्न सेन्टर निर्देशित दिपेन्द्र प्रोपागन्डा गरिए पनि, हैन, यो घटनाका पछाडि तत्कालीन सुरक्षा संयन्त्र के भन्दा अलग रहन सक्दैन। यो एकदम प्रश्न छ। किनभने अमेरिकाबाट सन् 2002 मा प्रकाशित हुने मन्थली रिभ्यूले नै नेपालको दरबार हत्याकाण्ड नेपाली सेनाले होइन, यो त्यहाँभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले गरेको भन्ने कुरा 2002 को मन्थली रिभ्यूले पनि सार्वजनिक गरेको छ। र स्वयं डाक्टर शास्त्रदत्त पन्त, जसको पुस्तक चीनमा पनि पढाइ हुन्छ, चीनको विश्वविद्यालयमा पनि, दक्षिण एसियामा रहेको चलखेल भन्ने त्यो पुस्तक अमेरिकामा पनि पढाइ हुन्छ है, त्यो पुस्तक पाकिस्तानमा पनि पढाइ हुन्छ। उहाँ स्वयं त्यहाँ कार्यरत, उहाँले नै भन्नुभएको छ, मैसँगको अन्तर्वार्तामा उहाँले भन्नुभएको छ, मैले एउटा भुल गरेँ त्यति बेला, त्यो को भित्र जान्छ को आउँछ भन्ने कुरा त्यो फ्याक्समा सबै थियो। त्यो फ्याक्सको के हुँदो रहेछ भन्दा पछि उड्दो रहेछ, होइन, त्यो धेरै समय रहँदो रहेछ, त्यो मैले फोटोकपी गरेर राख्नुपर्ने रहेछ। मैले अहिले त्यो एकदम ठुलो भुल गरेँ भन्ने लाग्छ।
उहाँले भन्नुहुन्छ अहिले पनि। नभए त्यो रेकर्ड मैले राखेको भए को भित्र आयो को गयो त्यो सबै कुरा त्यसमा थियो। पछि मैले गएर त्यो पल्टाएर हेर्दा त्यो त सबै उडेको छ हैन। त्यसपछि म त्यहाँ अब दरबारमा कार्यरत पनि, मेरो हाकिम भनेको मुख्य सचिव हुने भए मैले एउटा यो अब घटना यत्रो भयो, मैले यस विषयमा केही न केही त लेख्नै पर्यो। उहाँले त्यो घटनाको विषयमा लेख्न खोज्दाखेरि त्यसपछि उहाँले अब आफ्नो हाकिमलाई सोध्नु पर्यो, उहाँभन्दा माथिल्लो त मुख्य सचिव हो भन्दाखेरि अरू तपाईँले सबै लेखे हुन्छ, एक लाइन दिपेन्द्रले मारेको भन्ने चाहिँ लेखिदिनु। यो नियोजित थियो। तर उहाँले भन्नुभयो मैले त्यो लेखिनँ, किन भन्दा त्यो दिपेन्द्रले होइन। त्यति मात्रै होइन, गत वर्ष हिमानी ट्रस्टले एउटा कार्यक्रम आयोजना गर्यो, दीप प्रज्वलन कार्यक्रम। उहाँलाई पनि निमन्त्रणा रहेछ। उहाँले भन्नु म त्यहाँ दिपेन्द्रको फोटो, उनीहरूले दिपेन्द्रलाई हत्यारा देखाउनका निम्ति त्यो फोटो उनीहरूले दिपेन्द्रको नराखिकन जो दीप प्रज्वलन त्यहाँ उ गर्न खोजे त्यो थाहा पाइसकेपछि म गइनँ। त्यो हुँदै होइन, नभएको कुरा त्यो बेकार होइन। किनभने मैले पनि अब म पनि कतिपय कुरा बोल्नुपर्ने मिल्ने हुन्छ, कतिपय बोल्न नमिल्ने हुन्छ। त्यति बेलै म त्यहीँ कार्यरत जागिरी पनि थिएँ। त्यो हुँदै नभएको कुरा मेरो त मैले आफूलाई ढाँटेर चाहिँ मैले चाहिँ आफूलाई त्यो आत्मग्लानी साथ म चाहिँ त्यसमा चाहिँ उपस्थित भएन। मलाई निमन्त्रणा आएको थियो तर म चाहिँ त्यस कारणले गइनँ भन्नुभयो। त्यसकारण यो सफाइ सेनाका जनरल र दीपक गेवालीजीहरूले दिएर सफाइ हुँदैन, यो देवप्रकाश त्रिपाठीहरूले दिएर यो सफाइ चाहिँ हुँदैन होइन। यो सफाइ चाहिँ मैले यो प्रसङ्गवश ल्याएको किन भन्दाखेरि भारतीय सेना र नेपालको सम्बन्ध होइन, जस्तो भदौ 23 र 24 को घटना पूर्व जुन रूपमा भारतीय सेनाका दुई तारे जनरल अश्विनी कुमार शर्मा आएका छन् भनेपछि पूर्व जानकार थियो भारतीय सेना, त्यो घटनाको पूर्व जानकार थियो। अब भारतको सत्ता बीजेपी अथवा आरएसएस अथवा त्यहाँको र थियो थिएन त्यसको पुष्टि गर्ने आधार छैन। तर भारतीय सेना नेपालको भदौ 23 र 24 को घटनाको पूर्व जानकार थियो भन्ने कुरा 22 गते नै भारतीय सेनाका दुई तारे जनरल नेपाल आएर भारतीय दूतावासमा बसेर यो दुर्गा प्रसाईहरूले प्रचार गरे जस्तो होइन। किनभने सुशीला कार्कीको सरकार निर्माण गर्ने कुरामा भारतीय सैन्य जनरलको पनि भूमिका छ। उनी भारतीय दूतावासमा आएर बसेका छन्, उनले केही मान्छेहरूलाई भेटेका छन्। त्यसकारण यो जुन किसिमको प्रचारात्मक अभियान आरएसएसले गर्छ त्यसले गरे जस्तो होइन, त्यस भूमिकाभित्र भारत पनि छ। तर अब यहाँ तपाईँको आइपुग्दा भारत कहाँ छ त? अब यो 21 गते पछि आइपुग्दा किन यसकारण यो अब यहाँ भारतलाई अब तपाईँहरूले एकै जस्तो विगतमा यहाँ सेना र तपाईँको राजालाई सबैले एकै ठाउँमा हेरे नि, त्यो थिएन होइन। कि नेपालमा गणतन्त्र त सेनाले ल्यायो। बाहिरबाट हेर्दा के भन्दा कङ्ग्रेसको सबैभन्दा ठुलो गल्ती यही हो, नेपाली कङ्ग्रेसको सबैभन्दा ठुलो भुल भनेको त्यही हो। उनीहरूले के भन्दा राजा र सेनालाई एउटै कोणबाट हेरिदियो होइन। यो काङ्ग्रेसको सबैभन्दा ब्लन्डर मिस्टेक होइन, यो काङ्ग्रेसको समाप्ति पनि तपाईँको त्यही गलत नीतिका कारण भयो। यो एमाले सेमाले भनेको त यो इन्टरनल गुप्तचरहरूको सङ्गठन, यो त के भन्दा दुई पैसे गुप्तचरहरू हुन् यिनीहरू होइन। यो यिनीहरूको कुनै लेभलै छैन, बरु अलिकति लेभल भएका चौथो महाधिवेशन नै हुन्। अब मसाल माओवादी फ्याक्टरमै अलिकति लेभल भएका मान्छेहरू हुन् त्यसमा। यो भनेको त नितान्त यो आन्तरिक पुलिस उसका गुप्तचरहरूको एउटा सञ्जाल यो एमाले भनेको कुनै लेभलै भएको होइन है। म यहाँनिर आउन खोजेको के हो भने जस्तो भारतीय सेनाको यो निर्वाचन र यो परिणामप्रतिको धारणा के हो, किनभने मैले यहाँनिर जोड्न खोजेको होइन, त्यसले किन बालेन शाह बलिया छन् भन्ने कुरा। त्यसले जस्तो र फ्याक्टर एउटा होला, आरएसएस फ्याक्टर एउटा होला, होइन। अब नेपालको राजनीतिको प्रभाव भारतमा पर्छ, होइन। जस्तो भारतीय सेनापतिले जो कक्रोच जनता पार्टीको काउन्टर प्रोग्रामलाई जुन किसिमले समर्थन गरे, उनले उत्साहजनक भने, चीनका भारतका युवाहरूमा के भन्दा उत्साही छन् भनेर जुन किसिमले उनले प्रोत्साहन गरे, सम्भवतः भारतमा पनि सेनाले नागरिक विद्रोह खोजेको छ। जस्तो भदौ 23 र 24 को नागरिक विद्रोह, अनि त्यो नागरिक विद्रोह त हो, त्यसलाई तपाईँले चाहिँ अस्वीकार त गर्न त सक्नुहुन्न, होइन। त्यसभित्र पश्चिमाहरूको एक्टिभिटी छ, त्यो एउटा पार्ट भयो, तर नागरिक विद्रोह त त्यो हो नि त, होइन। त्यसलाई तपाईँले चाहिँ विद्रोह होइन भन्न सक्ने आधार त तपाईँसँग छैन नि त। त्यो त के भन्दा आन्दोलन त भएकै हो, होइन। आन्दोलनमा को आए के आए, तपाईँको त्यो कसरी आए, त्यो आफ्नो फ्याक्टर रह्यो, अर्को फ्याक्टर रह्यो। भनिसकेपछि यो किसिमको विद्रोह भारतमा सम्भवतः सेनाले पनि खोजेको छ भन्ने कुरा पछिल्लो सेनापति चतुर्वेदीको टिप्पणी, हैन, जनता पार्टी कक्रोचप्रतिको टिप्पणी र मनोज मुकुन्द रणवेको पुस्तक, यो दुईटाले प्रमाणित गर्छ। भनेपछि यो सरकार जो नेपालमा बन्यो, हैन, यो बन्ने कुरादेखि भारतीय सेना अनभिज्ञ त छैन। म यो पोइन्टमा, म आर्मी टु आर्मीको पोइन्टमा आउन खोजेको कुरा, भारतको आर्मी यसदेखि अनभिज्ञ त छैन। अब मनोज मुकुन्द रणवेको पुस्तकमा मोदी कूटनीतिक रूपमा क्षेत्रीय सन्तुलन र भूराजनीतिक शक्ति सन्तुलनमा असफल रहेको, हैन, कुरा सेनापतिको पुस्तकमा आइसकेपछि र विशेष त त्यति बेला जति बेला सायद मलाई लाग्छ चीन र भारतबीच जो गलवान क्षेत्रमा द्वन्द्व भयो त्यो मनोज मुकुन्द रणवेकै समयमा भएको थियो, होइन। राजीव गान्धीको समयमा एउटा सम्झौता भएको थियो भारत र चीनबीच, त्यो याद गर्नुहोस् है, राजीव गान्धीको समयमा। त्यसपछि राजीव गान्धी मारिनुभयो। राजीव गान्धीको चीन भ्रमणमा भएको दुईटा महत्त्वपूर्ण सम्झौता, एउटा भारतको सीमा क्षेत्रमा दुवै देशका सेनाहरूले हतियार नचलाउने, तर गलवानमा भिडन्त भयो, त्यो हतियारबाट भारतीय कर्णल मारिएको होइन, होइन। त्यो दुवै देशका सेनाहरू के भन्दा उनीहरू भौतिक रूपमा लडे, हतियारविहीन रूपमा त्यहाँ चाहिँ के भन्दा उनीहरूको लडाइँ भयो। त्यो लडाइँमा भारतीय सेनाको कर्णलसहित केही अधिकारी, केही जवानहरू त्यहाँ मारिए, होइन। त्यो गलवान घटना त्यति बेलाको, त्यति बेला सेना अध्यक्ष मनोज मुकुन्द रणवे थिए। सम्भवतः त्यस सन्दर्भमा नरेन्द्र मोदीको भूमिकाको आलोचना पनि त्यो पुस्तकमा बाहिर आइसकेपछि र ग्लोबल पोलिटिक्समा र क्षेत्रीय राजनीतिमा पनि उनको अस्थिर जो नीति हो त्यसले भारतलाई पारेको असर, होइन, जो मनोज मुकुन्द रणवेको पुस्तकमा छ त्यसप्रतिको त्यो भनेको सेनाको अन्तर्विरोध हो भारतमा। भनेपछि अहिले चतुर्वेदीको पनि त्यही आयो। भनेपछि सेना अहिलेको बीजेपी या आरएसएससँग असन्तुष्ट छ। जस्तो नेपालमा अब कसको इन्ट्रेस्टमा असन्तुष्ट थियो त्यो बहसको विषय र त्यो धेरै कुरा रह्यो। जस्तो नेपालको 58-19 को दरबार हत्याकाण्ड, गणतन्त्र घोषणा र भदौ 23 र 24बाट काङ्ग्रेस एमाले र पूर्व माओवादीहरूको विस्थापन, यस घटनासँग स्वाभाविक रूपमा सुरक्षा निकायभित्रको विदेशी इन्ट्रेस्ट या असन्तुष्टि, हैन, यो दुईटै कुराहरू देखिन्छ हैन। भनिसकेपछि अब यति बेला यदि बीजेपीलाई विस्थापित गर्ने, जसरी नेपालमा काङ्ग्रेस एमाले र पूर्व माओवादीहरूलाई विस्थापित गर्ने भदौ 23 र 24 को मुभमेन्ट भयो, त्यही किसिमले भारतमा आरएसएस र बीजेपीलाई विस्थापित गर्न भारतको सेनाले चाहेको कुरा कक्रोच जनता पार्टीको व्यङ्ग्यात्मक डिजिटल अभियानलाई सेनाले समर्थन गरेको यसबाट देखिन्छ। भनेपछि यदि बीजेपीलाई विस्थापित गर्ने उसमा यदि त्यहाँ सेनाले नागरिक विद्रोह भारतमा खोजेको छ भने यो एकदम याद गर्नुहोस् है, यो यहाँ हेर्दा अथवा बीजेपी आरएसएस अथवा अहिलेको रको कोणबाट मात्र तपाईँको जुन हेरिएको छ, मुख्य जहाँ पनि इन्टरनल फ्याक्टर भनेको प्रमुख के हुन्छ भन्दा सेना हुन्छ। संसारकै होइन, यो संसारकै हो, कुनै ठाउँ देखिएर हुन्छ, कुनै ठाउँ नदेखिएर हुन्छ। जस्तो चीनमा अब माओ सेतुङको कालपछि त दुई पटकभन्दा बढी राष्ट्रपति नबन्ने कुरा होइन, अब त्यहाँको के भन्छ विधानमा थियो। तर अब विश्व शक्ति बन्दै जाँदा होइन केन्द्रीकृत नेतृत्व नै आवश्यक हुने ठहर गरेर जनमुक्ति सेनाले चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ के भन्दा चेन्ज गर्न लगायो। जस्तो सी जिनपिङ होइन, उहाँ दुई कार्यकालभन्दा बढी राष्ट्रपति हुने तपाईँको के भन्दा विधान बनाएर आयो चिन। त्यो के भन्दा सेनाले चाह्यो, जनमुक्ति सेनाले सी जिनपिङको नेतृत्व चाह्यो। उसले हेऱ्यो दुई अवधि होइन, दुई अवधि हेर्दाखेरि अबको चिन भनेको त के भन्दा विश्व शक्ति हो। विश्व शक्तिलाई लिड गर्नका निमित्त, खेल्न नदिनको निमित्त के गर्नु पर्यो? जस्तो दुई अवधिभन्दा बढी नहुने भनिसकेपछि त अब को हुन्छ भन्ने उसबाट खेल्न सक्ने भयो। सम्भवतः त्यो समीक्षा गर्यो चीनको जनमुक्ति सेनाले, त्यो समीक्षा गर्यो होइन। त्यो समीक्षा गरिसकेपछि उसले 20, 30, 35 वर्षको उसले समीक्षा गर्यो। समीक्षा गरिसकेपछि उसले त्यो नीतिलाई फेरबदल गर्यो र सी जिनपिङको निरन्तरता दियो। त्यसले संसारमै के हुन्छ भन्दा जहाँ पनि सेना तपाईँको के हुन्छ भन्दा कुनै ठाउँमा देखिएर कुनै ठाउँमा नदेखिएर त्यो पावरफुल हुन्छ। त्यसकारण तपाईँको के भन्दाखेरि चाणक्यले भनेको जोसँग सेना छैन उसँग सत्ता छैन। जस्तो माओ सेतुङले पनि त्यही भन्नु भने जोसँग सेना छैन उसँग सत्ता छैन होइन। जस्तो भारतको सेना त तपाईँको जुन के भन्दा चीनको सेना जस्तो होइन। जस्तो चीनको सेना माओ सेतुङको नेतृत्वमा जनवादी क्रान्ति गरेर आएको सेना हो, त्यसको लिगेसी हो होइन, कम्युनिस्ट पार्टीकै लिगेसी हो। तर भारतको सेना त बीजेपीको लिगेसी त होइन नि त, आरएसएसको लिगेसीको सेना त होइन नि त। त्यस्तै जस्तो चिनिया कम्युनिस्ट पार्टीको सेना छ, आफ्नै सेना छ, चिनिया जनमुक्ति सेना आफ्नै सेना हो, भारतीय जनता पार्टीको आफ्नै सेना होइन यो, होइन। फरक यो हो क्या। जस्तो यो आफ्नै सेना होइन। जस्तो तपाईँको चाहिँ इरानको के छ भन्दा आइआरजिसी जो अहिलेको सत्ता छ, अहिलेको सत्तासीनहरूको आफ्नै सेना छ नि, किनभने आइआरजिसी उनीहरूको आफ्नै सेना हो होइन। अब जस्तो उत्तर कोरियाको के छ भन्दा आफ्नै सेना छ, त्यो कम्युनिस्ट पार्टीको आफ्नै सेना छ होइन। भनिसकेपछि भारतको सेनाको यो असन्तुष्टि यो सामान्य होइन। तपाईँहरूले यो तपाईँको सेनापतिले कक्रोच भारतीय जनता पार्टीको व्यङ्ग्यात्मक अभियानलाई तपाईँको पोजिटिभ रूपमा लिनु यो सामान्य कुरा होइन। भनेपछि अब म नेपालको सन्दर्भमा कहाँनिर आउनु खोजेको भने यदि नागरिक विद्रोह मार्फत अब सेनाले भारतमा सत्ता परिवर्तन चाहेको हो भने बालेन शाह शक्तिशाली रूपमा रहनेछ, यो बुझिराख्नुहोस्। किन शक्तिशाली रूपमा रहनेछन् भने यसको नेपालको प्रभाव उत्तर प्रदेशमा पर्छ, बिहारमा पर्छ, होइन, त्यसपछि गएर तपाईँको उत्तराञ्चलमा पर्छ र यता गएर तपाईँको चाहिँ पश्चिम बङ्गालमा पर्छ। यो प्रभाव र यहाँ तपाईँको यो यी प्रान्तहरूमा हुने तपाईँको चाहिँ लोकसभा, अब यो कति भयो, 24 भयो, यो 26 भयो, होइन, तपाईँको अब 19बाट 24मा भयो, 26 भयो, 27, 28, 29, अब 3 वर्षपछि त भारतमा फेरि निर्वाचन हुँदैछ, होइन। सम्भवतः त्यो नागरिक विद्रोहको तयारी हुनसक्छ अथवा 3 वर्षभन्दा पहिला पनि उनीहरूले गराउन सके, तर त्यो निर्वाचनको पूर्व सन्ध्याको जस्तो प्रशान्त भूषणहरूदेखि जस्तो बिहार केन्द्रित छन् प्रशान्त भूषण, जस्तो उत्तर प्रदेश केन्द्रित ध्रुव राठीहरू, होइन, अब दिल्लीमा केजरीवालकै मुभमेन्ट छ अन्ना हजारेहरू भनिसकेपछि यो नागरिक विद्रोह भारतको सेनाले उसले चाहेको कुरा त तपाईँको चाहिँ यसले प्रश्न देखियो, किनभने आखिर यस्तो विषयमा त्यत्रो सेनापति बोल्नुपर्ने जरुरत त छैन, होइन, सेनापतिले टिप्पणी गर्नुपर्ने जरुरत त छैन, तर सेनापतिले त्यसको समर्थनमा टिप्पणी गरे, होइन। भनिसकेपछि सेनाले विद्रोह चाहेको छ। यदि सेनाले भारतमा यो किसिमको अब नागरिक विद्रोह चाहेको कुरा, होइन, जो प्रस्फुटित हुँदै गइरहेको छ, त्यो चाहेको हो भने नेपालमा बालेन शाह कमजोर चाहिँ छैन। यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका पङ्क्तिहरूले बुझ्दा हुन्छ, किनभने भदौ 23 र 24 को पनि आर्मी टु आर्मी छ नेपालको सन्दर्भमा। अब किनभने इन्डियन आर्मी जानकार नभएको त छैन, जस्तो दरबार हत्याकाण्ड पनि इन्डियन आर्मी जानकार नभएको त छैन नि त। मानार्थ किन जानकार नभएको इन्डियन आर्मी छैन भने फेरि जङ्गी अड्डाका उसले चाहिँ हामीले निगरानी गरेका छौँ भने यो पनि निगरानी गर्नु होला तपाईँहरूले। जस्तो धर्मपाल बरसिंह थापा त हाम्रो मदनजीले लेखे जस्तो होइन, हाम्रो मदनजीले धेरै धर्मपाल बरसिंह थापाको प्रशंसा गरेर लेख्नुहुन्छ, चीन अध्ययन केन्द्रको अध्यक्ष। त्यो मदन दाईको प्रभाव के हो, यो चीनमा भात खान जाँदैमा त्यो नेसनलिस्ट हुन्छ भन्ने कुरा होइन, एकदम क्लियर हुनु। उहाँहरूले कस्तो गराइदिनुहुन्छ भने त्यो संरचनाभित्र उहाँहरू नै हुनुहुन्छ, वेस्टर्न संरचनाभित्र, किन नेपालको चिनिया दूतावास नै सबै अमेरिकनहरूको छ। त्यही किसिमको मान्छे पठाइन्छ र त्यसलाई यहाँ चीनसँग नजिक भनेर प्रचारात्मक रूपमा लगिन्छ। जस्तो तपाईँले यो भदौ 23 र 24 को घटनापछि दुईजना गए, कति याद गर्नुभएको छ। अब विवेक शाह त मदनजीको एकदम घनिष्ठ साथी हो, होइन, दरबार हत्याकाण्डको समयको सैनिक सचिव, उनी कहाँ थिए भन्दा कार्टर सेन्टरमा थिए। अब मदनजी चीन अध्ययन केन्द्रमा हुनुहुन्थ्यो, विवेक शाह कार्टर सेन्टरमा थिए। उहाँहरू दुईटा त घनिष्ठ मित्र त हो नि, फेरि मित्र हुनुलाई अन्यथा लिनु हुँदैन। जस्तो चीन जानेमा त तपाईँको विवेक शाह र दरबार हत्याकाण्डको समयको राष्ट्रिय अनुसन्धानको प्रमुख देवीराम शर्मा रहे, उनीहरूको कनेक्सन कहाँ हो भन्ने कुरा त लुकेको कुरा रहेन नि त। कार्टर सेन्टरमै घोषित रूपमा बसेको मान्छे होइन, सैनिक जनरलको विषय त लुकेको कुरा रहेन। मैले यहाँनिर प्रसङ्ग, मैले आर्मी टु आर्मीको प्रसङ्ग ल्याएको, यो किन तपाईँको बालेन शाह शक्तिशाली छन् भन्ने कुरा, कमजोर छैनन् भन्ने कुरा। जस्तो भारतको सत्ता पलटमा पनि भारतीय सेनाको असन्तुष्टि जो प्रकट भएको छ, त्यसकारण पनि नेपालमा बालेन शाह बलिया छन्। यो बुझ्नुहोस् है, आर्मी टु आर्मी रिलेसन निकै तपाईँको चाहिँ पेचिलो हुन्छ, होइन, यो बुझ्नुहोस्। अब जस्तो धर्मपाल बरसिंह थापा त चीन गए उनी मनमोहनजी प्रधानमन्त्री हुँदाको समयमा, त्यो होइन, तर धर्मपाल बरसिंह थापा र रुक्माङ्गद कटवाल भारतको गुडगाउँमा भारतको मानार्थ सेना बराबरको सुविधा लिएर बस्ने सेनापतिहरू हुन्, होइन। अब त्यति बेलाको रको नेपालको station chief T Hermit, PK Hermit Tharakan यो अब धर्मपाल बरसिंह थापाको ज्वाइँको घरमा बसेको छ, दिलीप शमशेर जबराको घरमा, होइन। पछि दरबार हत्याकाण्ड भइसकेपछि सायद त्यसको पुरस्कृत होला, टी हर्मित, पीके हर्मित थाराकन रको चिफ भएर गयो, प्रमुख भएर गयो।
भनिसकेपछि त्यो त धर्मपाल बरसिंह थापालाई जानकारी नभएको भन्ने कुरा त हुँदैन। उनको ज्वाइँको घरमा बसे सार्वजनिक जीवनको महत्त्वमा रहेका मान्छेहरूको नाता सम्बन्ध, उसका घरमा कस्ता मान्छेहरू बस्छन्, के गर्छन्, त्यो कुराले अर्थ र महत्त्व राख्छ है। किन भन्दा त्यो आर्मी टु आर्मी थियो हैन। त्यसकारण धर्मपाल बरसिंह थापा दरबार हत्याकाण्डमा आबद्ध छैनन् भन्न मिल्दैन। त्यसकारण त्यो मदनजीहरूले अब यहाँ यही छ क्या तपाईँको कस्तो छ तपाईँको चिनिया संरचना भन्नुहोस्। हाम्रो मदनजीहरूले एकदम नेसनलिस्ट भनेर लेखिदिनुहुन्छ धर्मपाल बरसिंह थापालाई। यो त जासुसीको जालोमा तपाईँको सरोजराज अधिकारीले एक्सपोज गरेका छन् हैन। बजारमा सैनिक अधिकारी, सेनाका उच्च प्रधान सेनापतिहरू, तपाईँ सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीशहरू, प्रहरीका आइजिपीहरू, यिनका पुस्तकहरूलाई तपाईँले मसिनो गरी केलाउनु भयो भने नेपालमा भएका षड्यन्त्र कहाँबाट भएको छ भन्ने कुरा तपाईँले अलिकति राजनीतिक रूपमा एनालाइसिस गर्न सक्ने सचेत मान्छेले त्यो पहिल्यै हाल्छ हैन। उनीहरूकै तपाईँको चाहिँ के भन्दा उनीहरूले सार्वजनिक गरेकै तपाईँको चाहिँ के भन्दा पुस्तकहरूलाई समीक्षा गर्ने भने त्यो कुरा चाहिँ पहिल्यै हाल्छ। अब मैले यहाँनिर ल्याउन खोजेको के भन्दा सेना टु सेना सम्बन्ध हैन, सेना टु सेना सम्बन्ध। अब नेपाल के हुन्छ भने सम्भवतः नेपालको यो सत्ता जो पलट छ नि हैन, जति खेल्यो नि बीजेपी, अब यो नजिर भारतमा प्रयोग हुन सक्छ, किनभने भारतीय सेनामा पनि असन्तुष्टि देखियो र नेपालको नजिरलाई नागरिक विद्रोहको रूपमा जो कक्रोच जनता पार्टीको व्यङ्ग्यात्मक डिजिटल अभियानलाई भारतीय सेनाध्यक्षले चतुर्वेदीले जुन किसिमले त्यसलाई चाहिँ प्रोत्साहन गर्नुभयो, मनोज मुकुन्द रणवेले जुन किसिमले सरकारको आलोचना गर्नुभयो पूर्व स्थल सेनाध्यक्षले, यसले भारतीय सेनाले नागरिक विद्रोह खोजेको छ, बीजेपीको विकल्प खोजेको छ। एकदम प्रष्ट रूपमा बुझ्नुहोस्, आरएसएसको विकल्प खोजेको छ। त्यो विकल्पको नजिर अब हुन सक्छ नेपालको अहिलेको नेतृत्व। जस्तो बालेन शाह उत्तर प्रदेश, बिहार होइन, तपाईँको यता गएर पश्चिम बङ्गाल, उत्तराञ्चल होइन, अब यो क्षेत्रका नेपालसँग सीमा जोडिएको यो क्षेत्रमा एउटा नजिर बन्न सक्छ, एउटा नजिर बन्न सक्छन्। त्यसले मैले यहाँ तपाईँहरूलाई पहिले भनेको थिएँ, यहाँ एक थरीले भन्दै थिएँ चीनलाई खतरा, चीनलाई खतरा, चीनलाई खतरा। यस चिनियाहरूको त वेस्टर्नसँग यस्तो नङ्ग्रो मासुको सम्बन्ध छ होइन, र चिनियाहरू त मदन भण्डारी र दरबार हत्याकाण्ड हुँदा त उनीहरू त्यही पङ्क्तिसँग जोडिएका मान्छे बोकेर हिँड्यो भने बालेन शाह त त्यो लेभलको त होइन नि त, होइन। बालेन शाह त मदन भण्डारी मार्ने तपाईँको जुन के भन्छ दरबार हत्याकाण्ड गराउने उसका त होइन नि त। मदन भण्डारी मार्न सामेल भएको तपाईँको त नेताको छोरी बोकेर हिँड्ने चिनिया होइन, दरबार हत्याकाण्डमा सामेल भएका जनरलहरूलाई तपाईँको चाहिँ के भन्छ चिन बोलाएर तपाईँको चाहिँ लबिङ गर्ने चिनियाहरू यहाँ बालेन शाहबाट उनीहरूले चाहिँ के भन्दा आफूलाई तपाईँको चाहिँ के भन्दा खतरा ठान्छन् होइन। कुनै चिनिया प्रोफेसरले एकजना रसियन साथीलाई भनेको छ बालेन शाह एकदम नेसनलिस्ट भनेर। ल तपाईँहरूले चाहिँ यो हेर्नुहोस् होइन, यहाँको चिनियाहरू भनेको त त्यही हो नि होइन। विवेक शाह तपाईँको अब धर्मपाल बरसिंह थापा होइन, तपाईँ चाहिँ देवीराम शर्मा होइन, अब तपाईँको जुन सुजाता कोइराला पावरमा जो छ क्या होइन, उनीहरूले हेर्ने पावर हो मार्फत तपाईँको चाहिँ लबिङ गर्ने तपाईँको चाहिँ के भन्दा चिनियाहरूले तपाईँको चाहिँ यहाँ अलग्गै रूपमा तपाईँको चाहिँ हेर्छन् भन्ने कुरा कहीँ हुन्छ? त्यो छँदै छैन, त्यो भ्रमै नपर्नुहोस् वाइगाल होइन।
अब उनीहरूले हेर्ने भनेको उही वासिङटनबाटै हेर्छन् होइन। जस्तो ट्रम्प आए अब उनीहरूको उहीँबाटै हुन्छ होइन। जस्तो उनीहरूको डायलग भयो त अब तपाईँको झन् ताइवानको विषयमा होइन, त्यो ताइवान मात्रै हो भने सिङ्गो एसिया क्षेत्रको विषयमा उनीहरूको चाहिँ डायलग हुन्छ होइन। उसलाई यहाँ के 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 सरोकार छ र, न नाफा छ न घाटा छ होइन। जस्तो इरानसँग त चीन किन उभिनु पर्यो भन्दाखेरि तपाईँको चाहिँ इस्लामिक विश्वमा जाने बिआरआईको ढोका र तपाईँको के भन्दा चाहिँ युरोप जाने ढोका त्यहाँ छ है। त्यसकारण ऊ इरानको उसमा उभियो। नेपालको सन्दर्भमा उसको त्यो बिआरआई कार्यान्वयन भयो, उसलाई अरू सरकारको विषय के छ र? धेरै ठुलो सरकारको विषय चाहिँ उसको चाहिँ छैन है। अब यो प्रभाव पर्ने भनेको इन्डियनलाई नै हो। र फेरि चीन आफैमा एउटा हार्ड स्टेट हो, उसको सेना बलियो छ, उसको सत्ता बलियो छ, ऊ विश्व शक्ति हो होइन। उसले आफ्नो क्षेत्रमा भनेको उसले के भन्दा खेल्न चाहिँ दिँदैन होइन। त्यो त के भन्दा उइगुरमा उसले गरेको सफाइ हेर्नुहोस् त्यहाँको इस्लामिक आतङ्कवादलाई होइन। जस्तो अब तिब्बतमा पनि धेरै क्रस म्यारेज गराइसकेको छ। अब यही बाहिर बसेका तिब्बतियनहरू हुन्। अब यो के हो भन्दा अमेरिकनहरूको बार्गेनिङ हो होइन। त्यो कुरा के भन्दा चिनियाहरूले पनि नबुझेको होइन, बुझेका छन् होइन। उनीहरूले तिब्बतमा त धेरै क्रस चाहिँ उनीहरूले चाहिँ गराइसकेका छन्। तर उनीहरूको होइन, यो नजिर के भन्दा इन्डियनको लागि हो होइन। र यसको परिणाम अब भोग्ने सम्भवतः मलाई लाग्छ अब इन्डियाका पुराना पार्टीहरू होइन, जस्तो बीजेपी, कङ्ग्रेस, सम्भवतः अब भारतको सेनाले नागरिक विद्रोह खोजेको कुरा जो कक्रोच जनता पार्टीको व्यङ्ग्यात्मक डिजिटल अभियानलाई गरेको समर्थनले देखाउँछ। अब त्यसको खोजी हो भने होइन बालेन शाह नजिर बन्न सक्छ, मैले भन्न खोजेको। किनभने बालेन शाहको उदयका पछाडि होइन, बालेन शाहलाई नेपालमा उदय गराउनुका पछाडि भदौ 23 र 24 को मुभमेन्टका पछाडि भारतीय सेनाको पनि हात छ होइन। भारतीय सेनाको पनि हात छ, किनभने 22 गते आएर भारतीय सेनाका दुई तारे बहालवाला जनरल बसेका छन्, रिटायर्ड जनरल पनि होइन। जस्तो नेपालका काङ्ग्रेस, एमाले र पुराना पार्टीप्रति सेनाको असन्तुष्टि देखियो, भारतमा बीजेपी र आरएसएसप्रति पनि भारतीय सेनाको असन्तुष्टि देखियो। नेपालमा 23 र 24मा विस्फोट भयो, भारतमा विस्फोट हुन बाँकी छ। यही होइन होइन भनिसकेपछि त्यसले यो कमजोर चाहिँ तपाईँको चाहिँ के भन्दा बालेन शाह त एउटा प्रतिबिम्ब नै हो होइन। उनी त एउटा प्रतिबिम्बित व्यक्ति हुन्। उनलाई हामीले नपत्याउँदा नपत्याउँदै 4 वर्ष पहिला मेयर बनाएर ल्याइदिए। उनको राजनीतिक पृष्ठभूमि त केही पनि थिएन होइन। अब भावी प्रधानमन्त्री भन्दा यहाँ एउटा हाँसोमा उडाइयो, गर्दा गर्दै दुई तिहाईको तपाईँको जुन के भन्दा प्रधानमन्त्री ढोकाबाटै ल्याइयो, झ्यालबाट पनि होइन, निर्वाचन मार्फत चुनाव गराएर होइन। अब तपाईँको के भन्दा ढोकाबाट चाहिँ तपाईँको चाहिँ उनलाई प्रधानमन्त्री बनाइयो। भनिसकेपछि यो नजिर त अब भारतमा पनि स्थापित भयो नि त। भनेपछि भारतीय सेनाको तपाईँको के भन्दा असन्तुष्टि पनि त प्रकट भयो नि अहिले। प्रष्ट रूपमा भारतीय सेनापति चतुर्वेदीले कक्रोच जनता पार्टीप्रति उनले चाहिँ सहानुभूति राखे। भनेपछि यो मुभमेन्टका पछाडि पनि के भन्दा भारतीय सेना त जानकार छ, जस्तो दरबार हत्याकाण्डका पछाडि जानकार छ, नेपालको गणतन्त्र घोषणाका पछाडि जानकार छ। त्यसले सेना र भारतको सत्तारूढ दल र इन्टेलिजेन्स बिचको अन्तर्विरोधलाई पनि के भन्दा हेर्न जरुरी छ। त्यसैले नेपालमा विष रोपेर अमृत त फल्दैन। अनि यो विष त के भन्दा काङ्ग्रेस, एमाले र माओवादीले रोपेको विष हो। अब त्यो विष झाँगियो होइन, अहिले त विशाल भयो।
त्यसकारण आर्मी टु आर्मी जो यो नेपालको परिवर्तनको पार्ट छ, यसलाई आर्मी टु आर्मीको परिवर्तनको पार्टबाट हेरेका छैन, हैन। र अब यो परिवर्तन भारतमा पनि भारतको सेनाले खोजेको छ भनेदेखि नेपालको यो तपाईँको जुन के रहन्छ त बालेन शाहको, हैन? बालेन शाह त अझ शक्तिशाली भएर रहन्छ। रह्यो चिनियाको कुरा, चिनियाहरूको त केही पनि छैन, हैन? दूतावासमा सबै अमेरिकन मान्छे छ, हैन? त्रिबल गुप्तचर राखेर चलाएको छ, हैन? केही कुरा गर्यो माथिको फ्रेमवर्क भन्छ, त्योभन्दा दायाँ बायाँ कुरा छैन। अनि त्यो के छ चिनियासँग यहाँ, हैन? अब उसले उहीँ वासिङटनबाटै हेर्ला, हैन, अथवा दिल्लीबाटै हेर्ला, हैन? किन भन्दा चिनियाहरूले हेर्ने भनेको त नेपाललाई छुट्टै कोणबाट त हेरेको छैन। छुट्टै कोणबाट हेरेको भए त उसले तपाईँको जुन के भन्दा मदन भण्डारी हत्याकाण्डपछि 46 उसले एउटा संरचना त बनाउँथ्यो होला, छुट्टै कोणबाट त उसले हेरेको छैन। जो आयो तपाईँको त्यसैसँग गर्ने कुरा हो। भनेपछि चिनियाहरूको त के छ र यहाँ? केही पनि छैन। यो बेकार यो हल्ला गर्नेहरू भनेको वाइगात हुन्। यो चिन आयो, चिनले अहिले यो गर्छ ऊ गर्छ, केही पनि गर्दैन। यसमा क्लियर हुनुहोस्, हैन? सूचनाको तहसम्म छ। अब गर्ने भए वासिङटनबाटै गर्छ। नेपालको सन्दर्भ यही हो, होइन? उसलाई के भन्दा उसको एक चीन नीति, एक ताइवान नीति, होइन, उसको त्यही हो। त्यसलाई डिल गरे अब दिल्लीबाटै डिल गर्ने होला, नेपालबाट त उसले कहिले पनि गरेको छैन नि त। चिनियाहरूले नेपालबाट आफै जस्तो माओ र मार्शल चेङ्गीको समय बाहेक चिनले नेपाललाई अलग रूपमा त हेरेको त छैन, कि दिल्लीबाटै हेरेको छ कि वासिङटनबाटै हेरेको छ, होइन? इन्डियन चलखेललाई दिल्लीबाटै हेरेको छ उसले। अब तपाईँको जुन अमेरिकन चलखेललाई वासिङटनबाटै हेरेको छ भनेपछि यहाँ के छ त उसको? यहाँ भनेको त त्यही उसको एक चीन नीति भन्यो, एक ताइवान नीति भन्यो, त्यसमा नेपाल चाहिँ होइन ले त्यसलाई समर्थन गरोस् भन्ने त्योभन्दा बढी त उसको संरचना त उसको केही पनि छैन नि त। भनिसकेपछि अब आर्मी टु आर्मी यो रिलेसनको पार्टबाट जो बालेन शाहको उदय भएको छ, होइन, यो कोणबाट सायद यो राम्रो गरी हेर्नु होला तपाईँको अब हाम्रो अमरेश कुमार सिंहजीले, किनभने तपाईँहरूलाई त्यो पुरानो रको ह्याङ होला, होइन? अब यहाँका फेरि एक थरी आरएसएसका अनुचर छन् साइबर स्यालहरू, त्यो आरएसएसको ह्याङ होला एक थरीलाई, होइन? यो दरबार वरिपरिको आरएसएस विङले पनि यो बुझ्दा हुन्छ रत्न सेन्टरको, र राजाले पनि यो कुरा बुझ्दा हुन्छ कसरी धोका भयो, दाजुको मेसेकेयर कसरी भयो, अब तपाईँलाई सेनाले उचालेर कसरी छोडिदियो, होइन? त्यहाँ इन्डियन सेनाको भूमिका के रह्यो, भदौ 23 र 24 को मुभमेन्टमा इन्डियन सेनाको भूमिका के छ, होइन? किनभने अश्विनी कुमार शर्मा नेपालमै आएका छन् त्यो समयमा, भारतीय सेनाको दुई तारे जर्नल, र अहिलेको इन्डियन सेनाको प्रतिक्रिया हेर्नुहोस्, सेनापतिको प्रतिक्रिया हेर्नुहोस्, कक्रोच जनता पार्टी जो व्यङ्ग्यात्मक डिजिटल प्रति यसको प्रभाव के पर्छ, होइन? यो युवराज धिराज र महाराज धिराजले यो कोणबाट पनि हेर्नु होला, होइन? त्यसैले जस्तो हिजो के भयो भन्दा तपाईँ बढी सेनालाई विश्वास गर्दा धोका खानुभयो, सेनाले छोडिदियो, जानु पर्यो, लामो धेरै लामो कुरै छैन, होइन? अब दरबार हत्याकाण्डको विषयमा तपाईँ आफै जानकारी हुनुहुन्छ, होइन? तपाईँ जति जानकारी त अरू त छैन, तपाईँहरू युवराज जति जानकारी अथवा त्यति बेलाको सेनापति जति जानकारी, होइन? त्यति बेलाको पुलिसको आइजिपी, त्यति बेलाको गुप्तचरको प्रमुख, सशस्त्रको आइजिपी जति जानकारी त अरू त छैन। अपराधभरि तपाईँलाई बोकाए, उनीहरू चाहिँ के भन्दा अलग्ग भए, एकछिनलाई प्रयोग गरे फ्याँकिदिए तपाईँले। यो लामो कुरै होइन। जस्तो दलहरूलाई पनि के भन्दा काङ्ग्रेस एमाले उसलाई पनि एकछिनलाई प्रयोग गरे फ्याँकिदिए, होइन? त्यसले कहाँ छ मूल जड र समस्या, होइन? त्यसले यो सामान्य चाहिँ तपाईँको चाहिँ छैन। जस्तो यो कोणबाट हेरेको छैन कि मान्छेले आर्मी टु आर्मीको कोणबाट हेरेको छैन। संसारमै शक्ति भनेको आर्मीसँग हुन्छ, होइन? त्यसले आर्मीको असन्तुष्टि जब प्रारम्भ हुन्छ नि, जस्तो आखिर ओलीलाई पनि भने आर्मीले आफ्नो असन्तुष्टि त देखाइरहेको रहेछ, होइन? बङ्गलादेश जस्तो होला, ऊ श्रीलङ्का जस्तो होला, तपाईँले छोड्नुहोस् त भनिरहेको रहेछ नि। यो त के भन्दा यो त पटमुर्ख हो नि, होइन? यो पनि कुनै राजनीतिक मान्छे हो, राजाले त च्यात्तै छोडिदिनु भयो, त्यो बेबी किङ पनि अस्वीकार गरिदिनु भयो, कल्चरल किङ पनि अस्वीकार गरिदिएर मेरो बोल्दैन कोही भएन भनेर च्यात्तै छोडिदिनु भयो, ट्याक्क धैर्य गरेर बस्नुभयो नि। यो दुई पैसे होइन, यस्तो पटमूर्ख। यो अर्को छ एउटा पटमूर्ख, यो आफ्नै छोराको पोस्टमार्टम गर्न सकेका छैन, गणतन्त्र मैले ल्याएँ भन्छ, होइन। यस्ता पटमूर्खहरूको अवस्था के हुन्छ अब? अब अदालतको अलिकति सेटिङ मिल्यो भने जाने हो, होइन। लुटेका सम्पत्ति पनि राज्यलाई बुझाउने, त्यसपछि हिजो जुन सडक छाप थियो त्यही सडक छाप भएर बस्ने, त्योभन्दा अरू के छ विकल्प, होइन। त्यसले जहाँ पनि राजनीति भनेको विचारको जगमा हुन्छ कि, त्यसैले हामीले उठाएका थियौँ नि पटक पटक, एक कम्तीमा पनि यो मदन भण्डारी र दरबार हत्याकाण्ड अन्तर्राष्ट्रिय छानबिन समिति बनाऊ, यिनीहरू एकदम ढुक्क है। त्यसले बालेन शाह कमजोर पात्र चाहिँ होइन, यो यसरी बुझ्नु जरुरी छ, होइन। उनी चाहिँ कमजोर पात्र चाहिँ होइनन्। यो मोदी या आदित्यनाथ, अमित शाह या रले चाहेर पनि उनलाई दायाँ बायाँ गराउन सक्ने अवस्था चाहिँ देखिँदैन। धन्यवाद।